नमस्ते सबैमा है, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामीले फेरि रियाक्सन भिडियो गर्न लागेका छौँ भिटेनको होइन कथा भन्ने चाहिँ होइन मन मुटुमा छोएको गीत हो। त्यो चाहिँ हामी सबैजना नेपालीहरूमा र भिटेन I love you छ होइन, म त फ्यान पनि। ल अब हामी सबैजना भएर भिटेनको कथा भन्ने हेरौँ है त गाइजहरू। ल सुरु गरौँ, ल सुरु गरौँ है त गाइज। स्टोरी भन्ने अस्ट्रेलियन ल है, ल हामीलाई पनि क्षमा प्राप्ति है त। ल गाइजहरू, भिटेन कथा, कथा भिटेन।
आज म जसो तसो आफ्नो पेट पालिरहेछु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेछु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन,
ओ गाइज हेर्नु कति राम्रो होइन वर्ड हेर्नु, आहा कति मन छ नि त। जब एउटा जन्मेपछि होइन मान्छेहरूले त यसरी नै सङ्घर्ष गर्नुपर्छ नि त।
छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
हो मान्छेहरूले जान्छन् जति नै कमाउँछ नि त पहिला सुरुमा थोरै पैसा कमाएर त अब जिन्दगी निकाल्छ।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन। सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।
सोचेको जस्तो हुँदैन केही, रुजेको थिएँ आँसुमा डुबेको लै, बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु या साथ
सोचेको जस्तो हुँदैन नि जिन्दगी त होइन। अब उसलाई चाहिने बेला सबै एक्लो भयो अनि दामी वर्ड छ बब्बा।
कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने, रात कट्ने कहिले भुइँ पुसिरहेको छु, त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले, तर कसरी
ल बाबा चाहिँ अब होइन छोरो भएको ठाउँमा आइपुग्नु भयो।
लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पसे म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु
पऱ्यो के थाहा हुन्छ होला, बा मम्मीलाई थाहा भएकै कुरो हो त, गाह्रो हुन्छ भनेर।
ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त
दामी वर्ड छ।
यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदिउ भने वर्ष दिनै गयो।
वा यो दामी वर्ड। जब पैसा लिएर उता छोरोकोमा जाँदाखेरि बाबालाई गाडी ल्याइदियो,
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन। सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।
मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ,
छोरो भाग्यो।
दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफैलाई नै गरिरहेको छु घृणा, मनभित्र झन्झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि
विदेशमा हुँदाखेरि बाबालाई गाडी ल्याउने नि त। लभली वर्ड है, दामी छ कि वर्डहरू चाहिँ जे भने कथा भिटेनको।
मर्यो आफ्नै दाजुभाइले हेपिरहेछ, कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, सबै चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो।
पुलिसबाट नि फुस्केर आयो होइन त हाम्रो भिटेन दाजु।
कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख
ओहो कति लभली वर्ड के है आमा, कस्तो मन छुने वर्ड। यो चाहिँ बाबा मम्मीकै लाई चाहिँ मनपर्ने वर्ड हो यो सबै।
गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए।
ओहो यो लभली वर्ड, किनकि छोरो उता विदेशमा थियो, बाबालाई त गाडीले हान्यो नि त, त्यही भएर यो लभली वर्ड।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन। बाटो
छोरोले उता जेलबाट बाबा भनेर बोलायो।
खोज्दा बाटो पाइन,
यो दाइको हार्मोनी राम्रै बजाउनु भएको, ठिक छ।
फल्ने
सबैले आफ्नो ठाउँमा धेरै देखाउनु भएको छ ट्यालेन्ट। कसैले हार्मोनियम बजाउनु भएको, कसैले एक्टिङ गर्नुभएको।
फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।
अब छोरो चाहिँ बाबालाई भेट्न गएको जस्तो लाग्यो। के लाग्छ हो कि नै कमेन्ट गर्नु होला है गाइस। वा बाबु त्यस्तो भइसकेको छ। ओहो गाइजहरू है, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ धेरै नै राम्रो लाग्यो गीतहरू है। अब लास्टै मन छोयो गीतहरूले होइन। अब लास्टै उ रहेछ क्या, लास्टै दुःख पीडा भएको होइन, अनि त्यही भएर मनहरू चाहिँ धेरै नै छोयो। ल अब कस्तो लाग्यो तपाईँहरूलाई मेरो रियाक्सन भिडियो है? रियाक्सन भिडियो चाहिँ अब आइरहन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त guys. Bye, love you, keep supporting.